सरकार ढल्दैछ अध्यक्षज्यू, अब तपाईँलाई लागेको के हो?
होइन होइन होइन, त्यो त भन्न सकिन्न। हेर्नुहोस्, सरकार त ढलिरहन्छ नि।
होइन, अहिले तत्कालले कि आज भोलि नै ढल्ने सम्भावना कति देख्नु भएको छ?
होइन होइन, त्यो शेरबहादुर त्यसो भने
कान्थारामको आगो ओकलेका छन् उनले, उनलाई बर्खास्त गरेपछि।
उनीहरू 30 वर्ष 30वटा सरकार चाहिँ के नढलिकन त्यस्तो हुन्छ त? काङ्ग्रेसहरूको इसारा नभइकन कान्थाराम जेठाराम कसैलाई नै हटायो
होइन, पास होइन, रले बोलाएको भन्ने कुरा आयो नि त थाइल्यान्डमा त।
होइन होला। अब आधिकारिक कुरा अब के हो भन्न सकिन्न।
होइन, मान्छेले
अब शेरबहादुरले चाहिँ अब थाहै नपाइकन, शेरबहादुरसँग जानकारी नभइकन कान्थाराम हुन् कि जेठाराम हुन् ती त्यसै हटेका छन् जस्तो मलाई लाग्दैन।
ए
मेरो के
हो, राजावादीको आन्दोलन कसरी हेरिराख्नु भएको छ? अब 7 गते त 200 मान्छे पनि आएनन् त्यो बानेश्वरमा राप्रपाको आन्दोलन भन्ने कुराहरू गरेर निषेधित त तोड्नु भनेर हुङ्कार दिए नेतृत्वहरूलाई क्या।
होइन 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 होइन, सुन्नुहोस्, अब अरू कुरा छोड्नुहोस्। होइन होइन, रवि चोखो छ भन्दै हिँड्छ नेपाली जनता।
होइन, रवि त अब सर्वोच्चबाट छुट्छन्, बन्दीपछि रिट परेको छ भन्ने कुरा आइरहेछ।
होइन होइन होइन, चोखो छ त रवि, तपाईँलाई सोधेँ मैले, चोखो छ पैसा खाएन उसले।
होइन, त्यो त मैले कसरी भन्न सक्नु?
बाटा हिँड्नुहोस्, तपाईँले हजारौँ मान्छे हुनुहुन्छ, रवि चाहिँ चोखो छ भन्छ। ल हेर्नुहोस्, जनतै नहुन् ऊ त्यत्रो रकम खाएका मान्छेलाई दुई त्यति मात्रै होइन, त्यति मात्रै होइन नि, के होइन होइन, पढ्नु, उसले त्यत्रो रकम चाहिँ सिद्ध्याए खाएपछि पनि दुईचोटि गृहमन्त्री गराए, दुईचोटि सांसद बनाए भने त यिनीहरूले त्यो गुण नदेख्ने।
माया राईको विषय हेर्नु त तलब भत्ता 27 लाख खायो भन्ने कुरा आयो। काङ्ग्रेस सांसद फरार छन् सहकारी ठगीमा 8 अर्ब घोटाला छ। थुनामा राख्यो भनेर अहिले सर्वोच्च रिट परेको छ। श्रीमती निकिता पौडेलले रिट हाल्नु भएको छ, छुट्छन् उनी सर्वोच्चबाट छुट्ला नि, तपाईँलाई के लाग्छ त्यो?
है, त्यो त फैसला पर्खनुपर्छ अहिले। होइन होइन, नभागे भए नेपालको नागरिकतै छोडेर अमेरिका किन गएको नभाग्ने मान्छे?
त्यही भएर अन्तिम किनार नलाग्दा छ, बाहिरै छोड्दा चाहिँ के होला?
एउटी पत्नीले नभएर चारवटा पत्नीले पनि त्यो के देख्नुभयो र तपाईँ यस्तो पक्ष लिइरहनु भएको छ?
होइन, पक्ष भन्दा पनि हो
मैले भने, हिजो पनि सदनमा भने, आफ्ना मान्छेलाई केही नगर्ने, कारवाही नगर्ने, विरोधीलाई कारवाही गर्ने, यसो गरेर तिमीहरूले देश चलाउँछ। हिजो सुन्नु भएन तपाईँले? मैले भने यहाँ खिचडी तन्त्र छ, यो चाहिँ नि लोकतन्त्र पनि होइन, यो खिचडी तन्त्र हो।
हो हो सबै कुरा
त्यो पञ्चायतकालमा धेरैले खाएको कहाँ तपाईँसँग कसले हिसाब दिन्थ्यो र नि?
हो।
राजालाई अहिले राप्रपाले नाम मात्रको बनाएर राख्ने भने यो षड्यन्त्र हो, यो ठगी हो। त्यस कारणले कुनै पनि हालतमा नेपाली जनता यी रापेका यिनी ठगहरूले भनेको कुरामा भर
होइन, तर राजावादीहरूले भन्छन् यो देश राजाहरूले बनाएको हो, तिमीहरूले
यो सूर्य कसले बनाएको? राजा शाह वंशले बनाएको। ऊ चाहिँ घाम लाग्छ दिउँसो, त्यो कसले बनाएको?
होइन। अनि यो नेपाल त यो आर्जिनु यत्रो एकीकरण हुन पृथ्वीनारायण शाहदेखि शाह वंश राजाहरूको भूमिका त होला नि त, होइन र?
होइन होइन, तिनका मान्छेले भन्छ, सुन्नु, तिनका मान्छेले होइन, पृथ्वीनारायण शाहको योगदान छ, हामीले पनि मान्छौँ।
देश आफ्नो भएको हुनाले उनीहरूले संरक्षण गर्छन्, बचाउँछन् भन्ने हाम्रो विश्वास हो भन्छन् उनीहरू राजावादीहरू।
झुट कुरा हो तिनका, झुट कुरा। राजा छँदै होइन, 40% चाहिँ नेपाल इन्डियामा गएको राजै त थियो त्यति बेला।
राजाको बारेमा मन्त्रीको बैठकमा भारतको प्रतिनिधि पनि बस्थे, होइन?
त्रिभुवनको तपाईँको गोविन्द नारायण उतिबाट भर्ना गरेर पठाएको नि।